व्यवहारहरू हुने गरेको छ। हामीलाई निकै दुःख दिने, कष्ट दिने, हामीलाई ट्रिटमेन्ट गर्ने भनेर राख्ने, तर चाहिँ नि अत्यन्तै चाहिँ नि अमानवीय तरिकाले हामीलाई राखेका छ, हामी त्यहाँबाट भागेर आएका छौँ भन्ने किसिमले हामीलाई उजुरी गरिसकेपछि हामीले तत्कालै डिएसपी साहबको कमान्डमा एउटा टोली खटायौँ। सुकेधारा स्थित त्यो ट्रान्सफर्मेसन नेपाल भन्ने संस्थामा हामीले खटायौँ र त्यहाँ गइसकेपछि त्यहाँ रहेका दुर्व्यसनीहरू जो ट्रिटमेन्टका लागि त्यहाँ राखिएका थिए अत्यन्तै अमानवीय तरिकाले राखेको देख्यौँ हामीले, होइन? र उहाँहरूलाई हामीले तत्कालै सोधपुछ गर्दा कतिपय मानिसहरू विगत चाहिँ नि 18 महिना 20 महिनादेखि त्यहाँ रहेका र उहाँहरूले भनेअनुसार हामी त कति भइसक्यो न आफ्ना आफन्तलाई भेट्न पाएका छौँ, हामीलाई खान पनि दिँदैन राम्रोसँग र हामीले घाम पनि देख्न पाएका छैनौँ भन्ने एकदमै एउटा मानवलाई गर्नुपर्ने वा दिनुपर्ने सामान्य सुविधा समेत नदिएको अवस्था देखिसकेपछि हामीले तत्कालै ती व्यक्तिहरूलाई हामीले प्रारम्भिक उहाँहरूसँगको कुराहरू लिने कामहरू गऱ्यौँ। 21 जनाहरूलाई रेस्क्यु गरेर कतिपय व्यक्तिहरूको उहाँहरूको अभिभावकलाई तत्काल हामीले जिम्मा लगायौँ।